पनि मेयर हर्क साम्पाङ यति बेला बिहानै कामले आउनुभयो।
यस्तै नि अब खोला फुल्नु के हो, अब यस्तो हो नि अब के हो।
हिजो अस्ति आएको यो अविरल वर्षाको कारणले गर्दाखेरि यहाँको जस्तै समस्या धरान 5 मा पनि भएको कारणले अब अहिले त अब खोलामा ट्र्याक्टरहरू गाडीहरू हाल्नु बन्द छ हैन।
हजुर, छ। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो आवाज मिडिया युट्युब च्यानलमा। फेरि पनि तपाईहरुको माझमा म दिपेश याम्फू अहिले यति बेला उपस्थित भएको छु र भारी वर्षातका कारणले गर्दाखेरि नेपालका विभिन्न ठाउँहरूमा चाहिँ नि धन र जनको क्षति पुर्याइराखेको अवस्था छ। त्यो क्षति पुर्याउन नदिनको निमित्त ठाउँ ठाउँमा आफ्नो आफ्नो तौर तरिकाबाट सबैजना सबै ठाउँमा चाहिँ लागि नै राख्नु भएको छ भने त्यस्तै गरी धरानमा पनि मेयर हर्क साम्पाङ यति बेला बिहानै यो एसडिबी रोज गार्डन एसएनएस चौतारीलाई तलको यो जग तपाईहरुले देखिराख्नु भएको छ। यहाँ यो जग यसरी खोलेर चाहिँ नि क्षति पुर्याइराखेको अवस्था छ र यसलाई कटान रोक्नको निमित्त उहाँ बिहानै आउनु भएको छ र साथसाथै नगर प्रहरी, खानेपानीका कर्मचारीहरू अनि अगुवाकर्मी साथीहरू यति बेला यहाँ आइपुग्नु भएको पनि तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, बिहानै आएर एउटा ग्याबिङ जाली लगाउन पनि उहाँहरू सफल भइसक्नु भएको जानकारी यति बेला दिन चाहन्छु म। अत्यन्तै ठुलो ढुङ्गा। ल त मामा, सेवारो, good morning, सन्चै हुनुहुन्छ?
हेलो, सेवारो सेवारो, good morning good morning. ठिकै छ।
बिहानै आइपुग्नु भएछ त?
यो बिहानै आइयो।
ओ, अनि कस्तो कामले आउनु भयो?
यस्तै नि अब खोला फुल्नु के हो, अब यस्तो हो नि अब के हो,
तपाईँको मुस्कान नदेखा थुप्रै भयो नि त नि।
यस्तै हो।
तपाईँ अफिसको कामहरू मिलाइसक्नुभयो?
झन्डै झन्डै अब सक्न आँट्यो।
सक्न आँट्नु भयो है?
अब त्यो पेमेन्ट गर्नुपर्ने छ, के केहरू बाँकी छ।
हजुर। भनेपछि पदमार्ग र यता तार जालीको पदमार्गको सक्नुभयो?
तार जालीको पदमार्ग सक्यो, सक्यो, टाकटुक सक्यो।
भनेपछि अहिले अब लगभग लगभग अफिसियली कामहरू मात्रै बाँकी छ होइन? त्यो पनि सक्न आँट्नुभयो कि?
अफिसियल काम पनि सक्न सक्न आँट्यो अब।
अब त्यतापट्टि सकिएपछि रेस्ट हुन्छ कि अथवा अरू कामको जिम्मेवारी हुन्छ?
ए अब खै कामको जिम्मेवारी त के हुन्छ होला।
हुन्छ होला, पक्कै पनि पक्कै पनि। बिहानै आउनु भएछ त मेयर साहबहरू यता, मेयर साहबहरू। अनि बिहानै एउटा जाली पनि बनाइसक्नु भएछ त।
अब एउटा छ, अब
अनि कस्तो बनिरहेको छ हाम्रो मितेरी पुल?
खै ऊ बन्दैछ।
बन्दैछ। अस्ति भन्दै हुनुहुन्छ तपाईँले, मैले अस्ति बनाइसकेँ भन्दै हुनुहुन्छ त। सक्नुहुन्छ?
कसले मैले भाइ सक्छु भनेको त होइन कि, अब काम त्यस्तै हुन्थ्यो भन्नु खोजेको, काम हुन्थ्यो, अब ढिलो भयो। अब त्यो केही प्राविधिक
तपाईँलाई बनाउने नै हुन त यस्तै हो नि होइन?
यही हो, प्राविधिक अब समस्या त्यही हो, प्राविधिक समस्या। अब त्यहाँ अलिकति खर्चिलो भयो,
हजुर
राम्रै हो बन्ने भयो अब।
हजुर हजुर। अहिले बर्सातको समयमा ठाउँ ठाउँमा चाहिँ कटान गरेर है क्षति गरिराखेको छ। माथि मेयर र उपमेयर गार्डन थियो नि, त्यो हेर्नुभयो मामा? मेयर र उपमेयर गार्डन त्यो माछा लेखेको हुन्थ्यो नि, त्यो त सबै लगेछ नि त नि।
हो र,
ए,
म त्यहाँ पुगेको छुइनँ।
पुग्नु भएको छैन? ल, जसरी
त्यहाँ एउटा मूर्ति बस्यो है, छोरी मान्छे।
यति बेला दत्त कुमार लिम्बू मामासँग थोरै सेल्फी हान्ने मौका मिल्यो। हामी चाहिँ यति बेला ठ्याक्कै यो मितेरी पुलको दक्षिण पूर्वपट्टिको भागमा छौँ र मेयर साहब बिहानै आइसक्नु भएको छ, जहाँ चाहिँ यो एसबिएस र एसएनएस यो पार्कको चाहिँ यतापट्टिको भागमा चाहिँ चढ्दो खोलाले क्षति पुर्याउन थालेपछि यसलाई चाहिँ कटान रोक्नको लागि चाहिँ बिहानै यति बेला आउनु भएको छ र साथसाथै आम धेरैजना अगुवाकर्मी, श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, नगर प्रहरी लगायत सबैजना यति बेला जुटिराख्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 5 नम्बर वडाका वडाध्यक्षज्यू पनि आइपुग्नु भएछ। भर्खरै मेयर साहबलाई सायद भेट्न आउनु भएको हो भन्ने मलाई लाग्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा जाली अघि भर्खरै लगाइसकियो अवस्था रहेछ र दोस्रो जाली लगाउने काम धमाधम भइराखेको छ। र मेयर साहब चाहिँ यहाँ हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ, ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, बिच खोलामा हुनुहुन्छ उहाँ चाहिँ। नगर प्रहरीहरूलाई हामी देख्न सक्छौँ, उहाँहरूले ए बगायो, पुरा बगाउँछ यहाँ, एकदमै पानीको हान पानी छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो ढुङ्गा पल्टाएर पानीको बहावलाई चाहिँ बिचमा हाल्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, मितेरी पुलमाथि यति बेला क्रसिङ गर्दै हुनुहुन्छ। मितेरी पुल निर्माण गर्नुहुने साथीहरू हुनुहुँदो रहेछ।
पुलको लागि पनि यति बेला धमाधम जडान कार्य भइराखेको रहेछ। मेयर साहब यति बेला वारी तर्दै हुनुहुन्छ। 5 नम्बर वडाका वडाध्यक्षज्यू आउनुभएको छ। केही काम सायद मेयर साहबलाई भेट्नको लागि होला, खोला तर्दै हुनुहुन्छ। 5 नम्बर वडाका वडाध्यक्षज्यू मनप्रसाद लिम्बू यति बेला मेयर साहबलाई भेट्नको लागि आइपुग्नु भएको छ। यहाँ कागजपत्रमा यति बेला हस्ताक्षर साइन गर्नको लागि यति बेला आउनुभएको भन्ने कुरा यति बेला हामी सामान्यतया बुझ्दैछौँ।
खोलाको पाइपहरू निकाल्नु यो राम्रो देखिएन। खोला होइन, निकाल्नु पर्यो खोलाको पाइपहरू ल।
दोस्रो जाली पनि यति बेला उहाँहरूले लगभग लगाइसक्नु आँट्नु भएको यति बेला हामी देखिरहेका छौँ। पहिलो जाली त अघि नै लगाइसक्नु भएको।
मेयर साहबलाई भेट्न आइपुग्नु भयो, कति कामले आउनुभयो त?
होइन, अब यो हिजो अस्ति आएको यो अविरल वर्षाको कारणले गर्दाखेरि यहाँको जस्तै समस्या धरान 5मा पनि भएको कारणले अब अहिले त अब खोलामा ट्र्याक्टरहरू गाडीहरू हाल्नु बन्द छ होइन।
हजुर छ।
अनि यहाँ चाहिँ तत्कालै नै आजभोलि नै तपाईँको त्यो तटबन्धन गरिएन भने गाउँतिर चाहिँ खोला पस्ने भएको हुनाले तुरुन्तै अब तटबन्धन गर्नुलाई चाहिँ ढुङ्गा कलेक्सन गर्नुलाई गाडी हाल्नुको लागि अनुमति माग्नको लागि चाहिँ मेयर साहबले यहाँ भेट्न आएको हो।
हजुर। यसपालि 5 नम्बर वडामा कतिको यसपालिको वर्षातले भेलबाढीले क्षति पुर्याएको छ?
हजुर, अब
पोहोरको भन्दा बढी छ कि अथवा पोहोर बढी हो?
मानवीय क्षति चाहिँ भएको छैन होइन, तर तपाईँको अब प्राकृतिक उसमा चाहिँ निकै क्षति भइरहेछ। अब कटानहरू बढी भइरहेछ अनि तपाईँको डुबानहरू पनि, डुबान चाहिँ तपाईँको पहिलाको सालभन्दा यो साल धेरै नै भएको छ।
कटान
तपाईँको कहिल्यै नबगेको खोला बाटोहरूमा पनि तपाईँको सबै भल बगेर बाटोहरू सबै छ्या छ्या खाल्टाखुल्टी बनाएको छ। अनि तपाईँको गाडीहरू हिँड्नै नसक्ने, अनि तपाईँको विद्यार्थीहरू चाहिँ स्कुल जान आउनुबाट नै वञ्चित होला जस्तो भइसकेको छ। तपाईँको यो माथिल्लो निशान डाँडामा त तपाईँको पहिरो झरेर बाटोहरू नै ब्लक भइरहेछ। अहिले त्यहाँको चाहिँ पशु पक्षीहरू तपाईँको कुखुराहरू बजारतिर ल्याउनु नै नपाइराखेको अवस्था पनि छ। त्यसको लागि पनि अब हामीले चाहिँ मेयर साहबलाई जेसिबी लगेर यसो 1-2 घन्टा उद्धार गरिदिनु भनेर पनि त्यो कुरा गर्नलाई पनि म यहाँ आएको हो।
भनेपछि पोहोरको साल भन्दा यसपालि कटान चाहिँ ज्यादा, मानव क्षति अलिक।
कटान ज्यादा छ, मानव क्षति चाहिँ तपाईँको अलिक मान्छेहरू अलिक सचेत भएको हुनाले अलिकति त्यति क्षति चाहिँ भएको छैन।
हजुर हजुर
एउटा घर चाहिँ तपाईँको बस्नै नहुने गरी ध्वस्तै भएको छ अस्तिको दिन।
हजुर हजुर
एउटा घर चाहिँ तपाईँको आधी घर चाहिँ बस्नु मिल्ने गरी एकपाटा मात्रै तपाईँको भित्तापट्टिको जस्ता पाताहरू चाहिँ प्रयोग गर्नु नहुने गरी नै भत्किएको छ।
हजुर
त्यसलाई पनि हामी अब सहयोग गर्नुपर्छ भन्नेतिर हामी छौँ।
हजुर।
हस्।
दर्शकबिन, भर्खरै 4 नम्बर 5 नम्बर वडाका वडाध्यक्षज्यू मनप्रसाद लिम्बू मेयर हर्क साम्पाङलाई भेट्न आउनुभयो। किन र के को लागि भन्ने कुरा सोध्दै गर्दाखेरि अहिले धेरै मात्रामा चाहिँ कटानहरू रोकिराखेको अवस्था छ। त्यो कटानहरूलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ, हामीले चाहिँ नि गिटी बालुवाहरू चाहिँ कलेक्सन गरेर चाहिँ रोक्नुपर्ने छ। त्यसको लागि पनि नगरमा अथोरिटी वडाले लिनुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला उहाँ आइपुग्नु भएको तपाईँहरूलाई म जानकारी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र यति बेला अनवरत रूपमा चाहिँ काम गर्ने काम भइ नै राखेको छ यहाँ, जहाँ चाहिँ यो दोस्रो जाली पनि कम्प्लिटली भइरह। दाजु अब के छ, यो जाली फेरि माथि थपिने हो कि यति नै हो? यति नै हो। यहाँ सक्यो, अब कहाँ कहाँ लाउँछौ? अब
अब हाम्रो माथि आरा धरानको अगाडि हजुर
यहाँ सकियो, यहाँको काम चाहिँ सकियो।
त्यो खाल्टा पुल छ, त्यसलाई प्याक गर्नु छ अलिकति।
आर धरानको त्यो हाइड्रो पावरको इन्टेक
हजुर हजुर।
त्यसलाई अब मर्मत गर्नु नै पर्ने भयो नि त। ल दर्शकबिन, कम्प्लिटली यो एसडिबी र एसएनएस चौतारीको जुन चाहिँ यो कटान रोकिएको थियो, यो कटान रोकिएको स्थानमा चाहिँ नि यति बेला दुईवटा जाली लगाएर चाहिँ उहाँले मजबुत बनाइसक्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अब भने चाहिँ उहाँहरूको टिम यहाँदेखि सिधै माथि आरा धरानमा पनि क्षति भएको छ, त्यस स्थानमा गएर चाहिँ फेरि त्यो कटान रोक्नको लागि अथवा त्यहाँ ग्याबिङ जाली लाउनु पर्ने के गर्नुपर्ने हो त्यो लाउनको लागि चाहिँ यति बेला यहाँदेखि जाने भन्ने खालको कुरा पनि यति बेला हाम्रो सन्तोष लिम्बू जो चाहिँ सिँचनको विज्ञ हुनुहुन्छ उहाँले यति बेला हामीलाई जानकारी दिनुभएको छ। दर्शक महानुभाव,